नमस्ते, म हुँ राज गुरुङ, तपाईँहरू हेर्दै हुनुहुन्छ हजुरको आफ्नो युट्युब च्यानल गण्डकी टिभी। आजको अपडेट भिडियो भने मैले हजुरहरूकै कमेन्ट अनुसार सेक्सन बी को पिच गरेको अपडेट भिडियो लिएर आएको छु। तर आजको भिडियोमा हामी हजुरलाई के जानकारी गराउन चाहन्छु भने आज सेक्सन बीमा एक ठाउँ मात्र होइन, दुई ठाउँमा पिच भएको छ र दुवै ठाउँमा कति कति मिटरको पिच भएको र कुन कुन ठाउँमा पिच भएको हामी आज हजुरलाई जानकारी गराउनेछौँ। र हजुरले योभन्दा अगाडिको भिडियोमा गर्नुभएको कमेन्टको रिप्लाई पनि म आज दिने प्रयास गर्नेछु र सँगसँगै अहिले आज सेक्सन एमा के के भयो त यो विषयमा पनि हामीहरू आज कुराकानी गर्नेछौँ। र सँगसँगै अहिले भने हामी यहाँ अगाडि पनि देखिरहेका छौँ जहाँ चाहिँ पिच गर्नुभन्दा अगाडि मेसिन चाहिँ तयारी गरिएको अवस्थामा छ अथवा मेसिन अहिले फिट गरिएको अवस्था छ। मेसिन फिट भइसकेपछि यस ठाउँमा फेरि पिच सुरु भएर जानेछ र हामी हजुरलाई आज कुन कुन ठाउँमा पिच हुने हो, कति कति मिटरको पिच हुने र त्यस्तै गरी उक्त जुन चाहिँ आज पिच भएको छ उक्त पिच भएको ठाउँदेखि दायाँ बायाँ दुवै साइडमा पुरानो पिच भएको दूरी चाहिँ कति छ त हामी हजुरलाई आज छर्लङ्गै पार्नेछौँ। तर त्योभन्दा अगाडि यदि हजुरहरू यस च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया यस च्यानललाई सब्सक्राइब गर्नुहोला र छेउको घन्टी ट्याङ लाएर बजाइदिनुहोला। त्यस्तै गरी योभन्दा अगाडिको अपडेट भिडियोहरू पनि हेर्न नभुल्नुहोला। कृपया भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला।
बिचरा दिमागले काम नगरेपछि सबभन्दा ठुलो दिमाग हो क्या।
उता कति मिटर भयो पिच? उता 200 मिटर जाने। अब त्यहाँ गएर खिचेर आउँछ नि त्यसो अलिकति सुनिन्छ है। तिहार ठिक भयो तिहार? ल ठिक। अहिले पनि हामी गाछेपानी भन्ने ठाउँमा छौँ जहाँ चाहिँ अब यस ठाउँमा पिच गर्नको लागि मेसिनहरू रेडी बनाइरहेको अवस्था छ। यो मेसिन चाहिँ यहाँ रेडी बनाउनुभन्दा अगाडि योभन्दा अगाडि हलिदी भन्ने ठाउँमा चाहिँ पिच भइसकेको छ है। जुन चाहिँ तपाईँको योभन्दा अगाडि हलिदीमा जुन चाहिँ सबैभन्दा सुरुको दिनमा पश्चिम खण्डको 350 मिटरको परीक्षण पिच गरिएको थियो र अहिले उक्त ठाउँमा जहाँ चाहिँ तपाईँको दुवैतर्फको एकतर्फी साइडमा जाने पिच टुङ्गिएको छ, उक्त टुङ्गिएको ठाउँदेखि जोडेर थप पिच भएको छ अथवा भनौँ उक्त 350 मिटरको पिचमा चाहिँ अब हिजो आज भएको यो पिचले थप पिचको लेन्थ भने बढाएको छ। अब कति मिटर बढायो हामीहरू चाहिँ अब एकछिनपछि जानकारी गराउँछौँ। हुन त उहाँको भनाइअनुसार लगभग 200 मिटर भनेको छ, तर त्यति 200 मिटर भने होइन, तर एक्ज्याक्ट कति भएको थियो हामी हजुरलाई एकछिनपछि जानकारी गराउँछौँ। अब भने हामी हलिदीतर्फ गएका छौँ जहाँ चाहिँ योभन्दा अगाडि पिच भएको थियो। अहिले भने हामी हलिदी भन्ने ठाउँमा छौँ जहाँ चाहिँ पिच आज बिहानबाट यहाँबाट सुरु गरेको छ। योभन्दा अगाडि यो हलिदीमा पहिलो पश्चिम खण्डको पहिलो परीक्षण पिच पनि गरेको थियो जुन चाहिँ 350 मिटरको हाराहारीमा थियो र अहिले तपाईँको आज यस ठाउँमा फेरि थप पिच भएको छ र त्यो आज नै गाछीपानी एरिया पनि अहिले पिच हुन्छ र अहिले भने हामी यहाँ पिच भइसकेको हामी दृश्य देखाइरहेका छौँ। र यो पिच भने यो पिच बिहान कति बेला सुरु भएको सर? बिहान कति बेला सुरु भएको? हजुर 10 बजीबाट। अनि कति मिटरको पिच भएको थाहा छ तपाईँलाई?
यो धेरै भयो 200 होला।
200 मिटरको। अब फेरि आजै हुन्छ उता पनि गाछीपानी पनि आजै हुन्छ है। ल ठिक छ।
योभन्दा 20-30 मिनट थोरै माथि
उतापट्टि। ल उहाँहरूको भनाइअनुसार बिहानको 10 बजीबाट सुरु गरेको लगभग 200 मिटरको हाराहारीमा यहाँ चाहिँ तपाईँको पिच छ। र त्यो लेन्थको कुरा गर्नुपर्दा मुगलिनबाट यो 67 किलोमिटर 850 मिटरको हाराहारीमा टाढा रहेको छ मुगलिनदेखि। र अहिले यस ठाउँ भने मुगलिनबाट यो लेफ्टपट्टि साइडमा पिच भएको छ। र त्यसरी योभन्दा अगाडि 350 मिटर, यो 200 गरेर थप अब टोटल 550 मिटर भयो। म अब हजुरलाई देखाउन गइरहेको छु अब यहाँ कति टाढा छ त अर्को पिच भएको ठाउँ है त। अहिले पनि हामी हलिदीबाट गाछेपानीतर्फ अगाडि बढिरहेका छौँ। हलिदीमा बिहान 10 बजीबाट पिच सुरु भएर अहिले सकिसकेको छ। लगभग उहाँहरूको भनाइअनुसार 200 मिटर भनेको भए तापनि टोटल लेन्थ भने 250 मिटरको हाराहारीमा रहेको छ। र योभन्दा अगाडि पुरानो पिच सडक भने 350 रहेको थियो र अहिले उक्त पुरानो पिच सडकबाट पुनः जोडेर नयाँ पिच सुरु भएको हुँदा अब टोटल हलिदीको पिचको लेन्थ भने 600 मिटर भएको छ। र आज भएको पहिलो पिच हलिदीको जुन पिच अहिले हामी अगाडिको दृश्यमा देखिरहेका छौँ, यो पिच जहाँनिर टुङ्गिएको छ उक्त टुङ्गिएको ठाउँदेखि लगभग अगाडि 200 मिटरको हाराहारीमा ग्याप रहेको छ। त्यसपछि भने आज दोस्रो पिच हुन लागिरहेको छ गाछेपानी एरियामा। यो किन ग्याप रह्यो भन्दाखेरि यसको बिचमा चाहिँ एउटा खोला रहेको कारणले गर्दाखेरि जुन चाहिँ अहिले पुल निर्माणाधीन अवस्थामा रहेको कारणले गर्दा अहिले यस ठाउँमा पिच भने हुन नसकेको अथवा दुईवटा पिचको बिचमा ग्याप भएको हो। जसरी हामीले हजुरलाई हल्दीमा पिच सुरु भएको ठाउँ देखायौँ, त्यसै गरी हल्दीको पिच टुङ्गिएको ठाउँ पनि हामी हजुरलाई प्रष्ट रूपमा देखाउनेछौँ। र सँगसँगै अब गाछेपानी एरियामा जुन हामीले सुरुवाती चरणमा चाहिँ मेसिनहरू अब पिच गर्नको लागि तयारी गरिएको दृश्य हामीले हेरेका थियौँ, उक्त ठाउँ पनि हामी देखाउँछौँ र उक्त ठाउँदेखिको यो पिच टुङ्गिएको ग्याप पनि देखाउँछौँ। र सँगसँगै अब अर्को पिच गाछेपानीमा सुरु भएपछि अब कहाँनिर टुङ्गिने र त्यसपछि योभन्दा अगाडि तिहार र दसैँको बिचमा जहाँनिर धुलेगौँडामा पिच भएको थियो उक्त ठाउँसम्मको ग्याप पनि हामी हजुरलाई आज देखाउनेछौँ। र सँगसँगै अब पिच चाहिँ कसरी सुरु हुन्छ त, पिच कसरी गरिन्छ त पछि खण्डमा यो पनि हामी हजुरलाई देखाउनेछौँ। कृपया भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। र अहिले पनि हामी हल्दीमा आजको पहिलो पिच टुङ्गिएको ठाउँबाट अब भने हामी अब गाछेपानीमा जहाँ चाहिँ पिच सुरु हुने उक्त ठाउँतर्फ अगाडि बढ्नेछौँ। र हजुर अगाडिपट्टि देख्न सक्नुहुन्छ जहाँ चाहिँ अहिले राइटपट्टि साइडमा भने पुरानो पुल रहेको छ, जहाँ चाहिँ अहिले हामी आउने जाने गरिरहेका छौँ, पुरानो अवस्थामा नै रहेको छ। त्यसै गरी लेफ्टपट्टि साइडमा भने हजुर देख्न सक्नुहुन्छ जहाँ चाहिँ अहिले नयाँ पुल चाहिँ निर्माणाधीन अवस्थामा रहेको छ। र यसै कारणले गर्दा तपाईँको यस ठाउँमा भने ग्याप हुन गएको अथवा यस ठाउँमा पिच हुन नसकेको। र यस ठाउँमा पुल भने ढलान भइसकेको अवस्था छ, तर पुललाई दायाँ बायाँ फिनिसिङ गर्न बाँकी रहेको छ। र यस ठाउँको खोलाको नाम कसैले ढाडे खोला भनेको रहेको छ, कसैले अब हलिदी खोला भनेको छ, कसैले तपाईँको फेरि गाछेपानी खोला भनेको छ। अब वास्तवमा यो कुन खोला हामी यसको पछि चरणमा हजुरलाई पक्कै पनि जानकारी गराउँछौँ। तर अहिले यस ठाउँमा भने पुल निर्माणाधीन अवस्थामा रहेको कारणले गर्दा आजको पिच भने सर नबगिकन तपाईँको बिचमा ग्याप गरेर चाहिँ अहिले अगाडि बढाउनु परेको अवस्था छ, जुन चाहिँ अहिले गाछेपानी एरियामा अब पिच सुरु गर्नको लागि यहाँ मेसिन तयारी अवस्थामा रहेको छ। अब पिच भने यहाँबाट सुरु हुने हो। अब यो गाछेपानीको अब पिच कहाँनिर गएर टुङ्गिने हो त हामी हजुरलाई देखाउनेछौँ। र त्यसपछि भने हामी पुनः फेरि यस मेसिनमा चाहिँ जबको अब पिच गरेको दृश्य हामीहरू हेर्नेछौँ। बिहानको 10 बजेबाट पिच सुरु भएको हलेदीमा पिच सम्पन्न भइसकेपछि अहिले गाछेपानी एरियामा मेसिन चाहिँ तयारी गर्न लागिरहेको अवस्थामा हलेदीमा 250 मिटरको हाराहारीमा पिच सम्पन्न भएको थियो भने यस गाछेपानी एरियामा जुन चाहिँ बिटुमिन छरेको छ, बिटुमिनको लेन्थ भने 500 मिटरको हाराहारीमा रहेको छ। तर पिच भने अब कति मिटरसम्म गर्न सकिन्छ यस गाछेपानी एरियामा अहिले नै भन्न सक्ने अवस्था छैन। र उहाँहरूको भनाइअनुसार अब पिच भने आज जहाँसम्म गर्न सकिन्छ त्यति नै गरिने हो। पूर्ण रूपमा 500 मिटर नै भ्याउन पनि सकिन्छ अथवा नभ्याउन पनि सकिन्छ। यदि नभ्याएको खण्डमा भोलि गरिने भनेर हामीलाई जानकारी आएको छ। तर पिचको गाछेपानी एरियामा लेन्थ भने 500 मिटरको हाराहारीमा रहेको छ। यदि आज गाछेपानी एरियामा पिच सकिएको खण्डमा आज टोटल पिचको लेन्थ भने 750 मिटरको हुनेछ। हुन त मेसिनले तपाईँको लगभग दिनमा 1000 मिटरभन्दा बढी अथवा 1 किलोमिटरभन्दा बढी पिच गर्ने क्षमता भएको भए तापनि अहिले बिटुमिन चाहिँ जति छरेको छ त्यति नै गर्ने हो। र त्यसै गरी यस ठाउँमा भने बिटुमिन 500 मात्रै छरेको र यो गाछेपानी एरियामा त्यस्तै गरी हल्दीमा 250 मिटर मात्रै छरेको भए तापनि दुईवटा बिटुमिन छरेको ठाउँको बिच भागमा ग्याप रहेको कारणले गर्दा मेसिन चाहिँ तपाईँको सार्न पर्ने हुँदा समय लाग्यो। मेसिन यदि तपाईँको सम्म सडक रहेको कच्ची सडक भए तापनि सम्म सडक रहेको भए, तपाईँको सडक फराकिलो भएको भए, मेसिन खोल्न नपरेको भए आजै भ्याउन सक्ने प्रबल सम्भावना थियो। तर बिचमा जुन किसिमको हामीले हल्दी र गाछीबारीको बिचमा हामीले एउटा सानो पुल देख्यौँ, उक्त सानो पुलमा मेसिनको जुन किसिमको साइडको दुईवटा पखेटा रहेको छ, उक्त पखेटा चाहिँ नछिर्ने हुँदा उक्त पखेटालाई खोल्न पर्ने हुँदा र त्यसरी उक्त पखेटालाई मेसिन चाहिँ छिराइसकेपछि पुनः उक्त पखेटा फेरि मेसिनमा चाहिँ अहिले जोड्न पर्ने हुँदा समय लागेको कारणले गर्दा आज लगभग यो गाछीपानी एरियामा 500 मिटरको पिच भने नभ्याउने निश्चित भइसकेको अवस्था छ। र आज जति सकिन्छ त्यति गर्ने र नभ्याएको खण्डमा भोलि पुनः थप पिच गरेर काम सम्पन्न गर्ने निर्माण कम्पनीको योजना रहेको छ र त्यसै अनुसार अहिले काम पनि भइरहेको अवस्था छ। हामी हजुरलाई आज पिच गरेको दृश्य पनि देखाउनेछौँ। र सँगसँगै जुन हिसाबले यो पिच गर्ने मेसिनले दैनिक सरदर 1 किलोमिटरभन्दा बढी पिच गर्ने क्षमता भएको भए तापनि यो मेसिनले कहाँनिर कुन ठाउँमा पिच गरिरहेको छ र जुन किसिमको आसपाल मेसिनको जुन किसिमको प्लान रहेको छ उक्त प्लानदेखि यो पिच गर्ने मेसिनको दूरी कति रहेको छ यसले पनि असर पार्छ यसको क्षमतामा। तर पश्चिम खण्डको आसपालको प्लान चाहिँ कुम्लेखोलामा रहेको र जुन किसिमको आज पिच भएको छ नजिकै रहेको कारणले गर्दा आजको पिच भने सम्पन्न हुने थियो यदि चाहिँ तपाईँको बिचमा ग्याप नभएको भए। र अहिले भने हामी गाछीपानीको ठ्याक्कै प्लेटफर्म अगाडि छौँ जहाँ चाहिँ पिच पनि आज यहाँ आएर टुङ्गिने हो। र आज पिच भने दुई ठाउँमा हुने हो, जुन चाहिँ अगाडि हलिदीमा भइसकेको छ र त्यसपछि अर्को पनि यो गाछीपानी एरियामा पिच भने यहाँनिर आएर टुङ्गिने हो। त्यस्तै गरी यस ठाउँमा ड्रेन भने अहिले बनाएको छैन, तर ड्रेनको लागि करिब करिब नक्साङ्कन जस्तो चाहिँ बनाएको अवस्था छ र पिच भने यहाँनिर आएर टुङ्गिने हो है त। र अहिले यहाँ तपाईँको अलिकति सडक साँघुरो भएको हुँदा यहाँ सवारी साधनहरू चाहिँ अलिकति जाम देख्न सक्छौँ। अहिले यहाँ चाहिँ तपाईँको गाडीहरू गएर यो पिच सडकलाई चाहिँ नबिगारोस् भनेर बिटुमिला नबिगाओस् भनेर अहिले यहाँ जेसिबी ल्याएर राखिएको छ र पिच भने यहाँनिर आएर टुङ्गिने हो। र यसलाई भन्छ गाछपानी एरिया। र अब भने हामी आज पिच टुङ्गिने ठाउँदेखि योभन्दा अगाडि लगभग दसैँ र तिहारको बिचमा जुन किसिमको पश्चिम खण्डको दोस्रो पटक पिच भएको थियो दुलेगौडामा, उक्त पिच भएको ठाउँसम्मको ग्याप कति रहेको छ हामी हेर्नेछौँ। लगभग उक्त ठाउँसम्मको ग्याप भने 450 मिटरको हाराहारीमा रहेको छ। बिचमा खोला रहेको कारणले गर्दा र जुन हिसाबको पुल निर्माणाधीन अवस्थामा रहेको कारणले गर्दा यस ठाउँमा पिच भने नभएको र पुल निर्माण भने भइसकेको अवस्था छ, तर पुललाई दायाँ बायाँ फिनिसिङ गरिएको छैन। पुल भने मुगलिङबाट राइटपट्टि साइडमा रहेको छ, त्यसरी पोखराबाट भने लेफ्टपट्टि साइडमा रहेको छ। र अहिले भने राइटपट्टि साइडमा एउटा welcome gate रहेको छ, जुन चाहिँ ढोरबराई मन्दिर जानेको welcome gate रहेको छ। हामी यस ठाउँबाट ढोरबराई मन्दिर जान सक्छौँ। पुरै पिच सडक रहेको छ। बाटोको अवस्था कस्तो छ भनेर जान्न चाहनुहुन्छ भने योभन्दा अगाडिको अपडेट भिडियोमा मैले राखिसकेको छु। हजुरहरू योभन्दा अगाडिको ढोरबराई मन्दिर जाने बाटो हेर्न सक्नुहुन्छ। र अहिले पनि हामी गाछेपानीबाट दुलेगौडातर्फ अगाडि बढेको अवस्थामा दुलेगौडाको पिच जहाँनिर सुरु हुने हो अथवा यसभन्दा अगाडि दुलेगौडाको पिच जहाँनिर टुङ्गिएको थियो उक्त ठाउँबाट हामी पुनः बिट मार्दै अब भने गाछेपानी एरियामा पिच सुरु गरेको भिडियो हेर्नेछौँ। र अहिले पनि हामी दुलेगौडाको पिच सुरु भएको ठाउँमा आइपुगेका छौँ। अब भने हामी यहाँको दृश्यलाई फ्लिप गर्दै अब पुनः हामी गाछेपानी एरियामा जानेछौँ। अहिले पनि हामी पुनः गाछेपानी एरियामा आएका छौँ, जहाँ चाहिँ अब पिच सुरु हुन लागिरहेको अवस्था छ। टिप्परले आसफाल्ट लिएर आइसकेको अवस्था छ र अब भने यस ठाउँमा पिच सुरु हुनेछ। त्यसपछि हामी पुनः हजुरले गर्नुभएको कमेन्टको रिप्लाई पनि दिनेछौँ र यहाँको कुराकानी पनि गर्नेछौँ। अब भने हामी एकैछिन यहाँको दृश्य हेरौँ है त।
यहाँबाट गर्ने, यहाँबाट गर्ने, त्यहाँबाट गर्ने, पहिला यहाँबाट।
अब यो सरेपछि त्यो निस्किन्छ होला। अब सुरु हुन लाग्यो। भयो नि, आधी घन्टा भयो।
आरामै। जान। अहिले पनि काछीपानी एरियामा पिच सुरु भइसकेको अवस्था छ। पिच कसरी सुरु हुन्छ, पिच सुरु गर्नुभन्दा अगाडिको प्रोसेस के के हुन्छ र पिच सुरु भइसकेपछि के के गर्छ त भनेर हजुरलाई बुझाउनको लागि कति पनि कट नगरिकन र उहाँहरूलाई डिस्टर्ब नहुने गरी मैले अहिले चाहिँ दृश्य लिइरहेको अवस्था छ। हजुरहरू हेर्न सक्नुहुन्छ र हजुरले गर्नुभएको कमेन्टहरूको पनि रिप्लाई दिने भन्ने कुरा रहेको थियो, तर वास्तवमा मैले चाहिँ हजुरलाई यहाँको दृश्यहरू जस्ताको तस्तै यहाँ भएको गतिविधिहरू र उहाँहरूले गरिएको कुराकानीहरू हजुरको समक्ष जस्ताको तस्तै देखाउनको लागि प्रयास गरेको हुँदा मैले हजुरको कमेन्टको रिप्लाई भने नदिएको हो। तर अहिले यस ठाउँमा भने काम सुरु भइसकेको छ र त्यस्तै गरी यस ठाउँमा निर्माण कम्पनीको हाकिमहरू पनि आउनु भएको छ। त्यस्तै गरी निर्माण कम्पनीको जुन किसिमको कामहरू निरीक्षण गर्नको लागि कन्सल्टेन्सी रहेको छ, उक्त कन्सल्टेन्सीको प्रतिनिधि सरहरू पनि यहाँ आउनुभएको छ र यहाँ काम कसरी भइरहेको छ त उहाँले निरीक्षण गरिरहनु भएको छ। र त्यस्तै गरी जुन किसिमको यहाँ जुन किसिमको आसपालको तापक्रम पनि चेक गरिएको अवस्था छ, त्यस्तै गरी मोटाइ चेक गरिएको अवस्था छ र त्यस्तै गरी यहाँको जुन किसिमको आसफल छ उक्त आसफलको स्याम्पल पनि लिएर गएको अवस्था छ। र अहिले पनि हामी पिच गरेको दृश्य हेरिरहेका छौँ। हामी हजुरलाई सकभर यहाँको जस्ताको तस्तै कति पनि कट नगरिकन पश्चिम खण्डमा पिच कसरी गरिन्छ त हजुरलाई देखाउने प्रयास गरिरहेका छौँ।
अहिले पनि हामी पश्चिम खण्डको गाछेपानी एरियामा पिचको दृश्य हेरिरहँदा खासमा आज मैले हजुरसमक्ष पश्चिम खण्डको सँगसँगै पूर्वी खण्डको बारेमा पनि कुराकानी गर्ने र हजुरले योभन्दा अगाडि गर्नुभएको कमेन्टको पनि रिप्लाई दिने भन्ने कुरा रहेको थियो। तर वास्तवमा मैले यहाँको काम गरेको दृश्य सँगसँगै यहाँको जुन किसिमको गतिविधि रहेको छ हजुरलाई जस्ताको तस्तै देखाउँ भनेर मात्रै मैले योभन्दा अगाडिको कमेन्टको रिप्लाई र सँगसँगै आजको पूर्वी खण्डको बारेमा पनि मैले जानकारी नगराएको हो। यो विषयमा हामी पछिल्लो अपडेटमा पक्कै पनि जानकारी गराउँछौँ। तर अहिले भने हामी यहाँको दृश्य सँगसँगै यानि कि तपाईँको भिडियो सँगसँगै अडियो पनि जस्ताको तस्तै हजुरसमक्ष राखेको छु। फेरि पनि नमस्ते अनि धन्यवाद हजुरले योभन्दा अगाडिको भिडियोमा आफ्नो अमूल्य समय छुटाएर हेरिदिनु भएकोमा, लाइक गरिदिनु भएकोमा, कमेन्ट गरिदिनु भएकोमा र भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा हजुरलाई फेरि पनि नमस्ते अनि धन्यवाद भन्न चाहन्छु। अहिले पनि हामी आजको अपडेट भिडियोको अन्तिम अन्तिम अवस्थामा आउँदै गर्दा हजुरलाई आजको पश्चिम खण्डको पिच गरेको निर्माणको काम कस्तो लाग्यो कृपया प्रतिक्रिया दिन नभुल्नुहोला। मन परेमा लाइक गरिदिनु होला, हजुरको साथीभाइ इष्ट मित्रहरूलाई यो भिडियो सेयर गरिदिनु होला। यदि हजुरहरू यस च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया यस च्यानललाई सब्सक्राइब गर्नुहोला र छेउको घन्टी ट्याङ्ग लाएर बजाइदिनु होला। त्यस्तै गरी योभन्दा अगाडिको अपडेट भिडियोहरू पनि हेर्न नभुल्नुहोला। अब भने हामी अर्को अपडेटका साथ भेट्नेछौँ। तबसम्मको लागि स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्, मस्त रहनुहोस् अनि सुरक्षित रहनुहोस्। धन्यवाद।